आजको यस भिडियोमा पनि हामीले Why Chinese Mother Are Superior भन्ने एउटा एस्सेको बारेमा डिस्कसन गर्न गइरहेका छौँ, जसलाई एमी चुवा भन्ने राइटरले लेख्नुभएको छ। र योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले यसै सब्जेक्टसँग रिलेटेड भएर विभिन्न भिडियोहरू बनाएका छौँ। यदि तपाईँलाई ती भिडियोहरू चाहिन्छ भने तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। र यो जुन च्याप्टर छ यो इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण च्याप्टर हो र यो च्याप्टरलाई बुझ्नको लागि हामीले मेन थिम, मेन पोइन्ट्स र कन्क्लुजन ल्याएर आएको छौँ। यति तपाईँले बुझिसक्नुभयो भने यो च्याप्टरबाट आउन सक्ने क्वेसनहरूको बारेमा मजाले सोल्युसन गर्न सक्नुहुन्छ। अब हामी मेन थिमबाटै जाऊँ है त। किन चाहिँ राइटरले चाइनिज मदरहरू सुपरियर हुन्छन् त किन भन्नुभयो होला त भनेर अब हामीले त्यसलाई बुझ्नको लागि मेन थिम, मेन पोइन्ट्स र कन्क्लुजनबाट गएपछि मजाले बुझिन्छ। यो एकदमै सिम्पल छ है, यो च्याप्टर एकदमै सिम्पल छ, मजाले बुझिन्छ, ठिक छ नि। ल, यो च्याप्टरको मेन थिम के हो त भन्दाखेरिमा यो निबन्धको मुख्य विषय के हो त भन्दाखेरिमा इस्टर्न र वेस्टर्न प्यारेन्ट्सहरूको शैलीको तुलना हो। यसले चाहिँ कडा अनुशासन, उच्च अपेक्षा र कडा परिश्रमले चाहिँ कसरी बच्चा बच्चीहरूलाई चाहिँ सफल बनाउँछ भन्ने विषयलाई चाहिँ यस निबन्धमा वर्णन गरिएको छ। यद्यपि यसले चाहिँ व्यक्तिगत स्वतन्त्रता र भावनात्मक चुनौतीहरू ल्याउन सक्छ, तथापि यसमा चाहिँ आफ्ना बच्चा बच्चीहरूलाई चाहिँ हुर्काउने स्टाइल कस्तो छ त हैन, इस्टर्न प्यारेन्ट्स र वेस्टर्न प्यारेन्ट्सको आफ्ना बच्चा बच्चीहरूलाई हुर्काउने स्टाइल कस्तो छ त हो, त्यसको बारेमा नै यस निबन्धमा डिस्कसन गरिएको छ। त्यही कुरालाई हामीले यहाँनिर मेन थिममा लेखेको छौँ है त। ल, त्यो कुरा यहाँ हेरौँ इङ्ग्लिसमा। The central theme of this essay is the contrast between Eastern and Western parents philosophies. यही कुरा छ। यसको मुख्य विषय भनेकै के हो त, पूर्वी र पश्चिमी अभिभावक शैलीको तुलना हो हैन। It explore how strict discipline, high expectation and strong work ethics shape children success. यसले चाहिँ उच्च अपेक्षा र कडा परिश्रमले चाहिँ कसरी बच्चा बच्चीहरूलाई सफल बनाउँछ भन्ने विषयलाई चाहिँ यसले के गरेको छ त, एक्सप्लोर गरेको छ अथवा वर्णन गरेको छ भन्ने कुरा अघि हामीले जुन सुरुमा भन्यौँ त्यही कुरा हो है। ल, even if it is comes at the cost of personal freedom and emotional struggle भनेको छ। यद्यपि यसले चाहिँ व्यक्तिगत स्वतन्त्रता र भावनात्मक चुनौतीहरू चाहिँ ल्याउन सक्छ भनेर चाहिँ हामीले यसलाई मेन थिमको रूपमा राखेको छौँ। यो बुझ्ने है। एक्जामिनेसन्समा तपाईँलाई जस्तो सुकै क्वेसन आए पनि यो थिमलाई बुझ्यो अथवा जुन कन्क्लुजन लेखेको छ, जुन यी मेन पोइन्ट्सहरू डिस्कसन गरेको छ, यी कुराहरू झ्याप्प तपाईँको माइन्डमा आयो भने तपाईँले जस्तो सुकै यो च्याप्टरबाट त्यस्तो गाह्रो प्रश्न पनि आउन्न, त्यही जस्तो सुकै प्रश्नलाई पनि कभर हुने खालको हामीले यहाँनिर थिम, मेन पोइन्ट्स र चाहिँ कन्क्लुजन प्रेजेन्ट गरेको छौँ है त। ल, अब हामी मेन पोइन्टबाटै जाउँ। पहिलो पोइन्टमा रहेको छ Western parents thinks that Chinese mothers give their children stress for studies. Western प्यारेन्ट्सहरूले हाम्रोतिर है, वेस्टर्न प्यारेन्ट्स भनेको हाम्रोतिरको प्यारेन्ट्स, इस्टर्न भनेको चाहिँ चाइनिज प्यारेन्ट्सलाई भन्नेको खोजेको छ। वेस्टर्न प्यारेन्ट्स थिङ्स, वेस्टर्न प्यारेन्ट्सले हाम्रोतिरकोले के सोच्छन् अरे त चाइनिज मदरहरूलाई भन्दाखेरिमा तिनीहरूले चाहिँ आफ्ना बच्चा बच्चीहरूलाई अध्ययनको लागि स्ट्रेस दिइरहेका हुन्छन्, के गरिरहेका हुन्छन् र तनाव दिइरहेका हुन्छन् भन्ने कुरा छ। They are not worried about their children self esteem, psychology and freedom. र तिनीहरू चाहिँ आफ्नो बच्चा बच्चीहरूको लागि बच्चा बच्चीहरूको सेल्फ इस्टिम होइन, आत्मसम्मान, साइकोलोजी अथवा उनीहरूको मनोवैज्ञानिक र उनीहरूको स्वतन्त्रतालाई चाहिँ स्वतन्त्रताको बारेमा चाहिँ वरिड चिन्तित हुँदैनन् भनेर चाहिँ वेस्टर्न प्यारेन्ट्सले चाहिँ चाइनिज मदरहरूलाई त्यस्तो तरिकाबाट सोच्छन् गरे है त। त्यो कुरा चाहिँ पहिलो पोइन्टमा भनेको छ। ल, सेकेन्ड पोइन्ट रहेको छ Chinese daughters are not allowed to do. चाइनिजहरूले आफ्ना बच्चा बच्चीहरूलाई अथवा आफ्ना छोराछोरीहरूलाई चाहिँ के कुरामा चाहिँ अलो गरेका छैनन् त भन्दाखेरिमा play any instruments other than piano, piano बाहेक अन्य खालका इन्स्ट्रुमेन्ट्सहरू। अब हाम्रोतिर चाहिँ के हुन्छ त भन्दाखेरिमा ल बाबु खेलौना होइन, खेलौनाको लागि चाहिँ विभिन्न खालका गिटार अथवा अन्य खेलाउने डल्सहरू होइन, खेलौनाहरू दिने कुरा हुन्छ होइन, बच्चा बच्चीहरूलाई आफ्नो बच्चा बच्चीहरूलाई खुसी पार्न होइन अथवा उनीहरूलाई इन्टरटेनमेन्ट दिनको लागि। तर चाइनिज प्यारेन्ट्सहरूले आफ्ना बच्चा बच्चीहरूलाई चाहिँ एउटा इन्स्ट्रुमेन्ट्सको रूपमा चाहिँ मात्र के दिने रहेछन् त, पियानो मात्र दिने रहेछन् भन्ने कुरा छ। त्यस्तै गरेर एटेन अ स्लिप ओभर, तिनीहरूलाई बढी सुत्न दिँदैनन् होइन, चाहिने भन्दा बढी समयसम्म सुत्न दिँदैनन् होइन। Watch TV or play computer game, तिनीहरूलाई चाहिँ कम्प्युटर गेम खेल्न अथवा टिभी हेर्न चाहिँ अलो गरेका छैनन्। त्यस्तै गरेर choose their own extra curriculum activities, तिनीहरूले आफ्नो करिकुलम एक्टिभिटिजहरूलाई के गरेका छैनन् त भन्दाखेरिमा चुज, तिनीहरूले आफूले चाहेको करिकुलम एक्टिभिटिजहरू पनि चुज गर्न पाउँदैन होइन, पाउँदैनन् भन्ने कुरा चाहिँ यो चाइनिज प्यारेन्ट्सहरूले आफ्नो डटरहरूलाई के के कुरामा अलो गरेका छैनन् त भन्ने कुरा हो। यो चारवटा कुराहरू अलो गरेका छैनन् भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। ल, अर्को पोइन्ट हेरौँ। Western parents don't like to give overload to their children. Western प्यारेन्ट्सहरूले चाहिँ आफ्ना बच्चा बच्चीहरूलाई के गर्दैनन् त, ओभरलोड हुने खालका कामहरू दिन खालको त्यो खालको मन पराउँदैनन् अरे, मन पराउँदैनन् भनेको छ। Western parents don't like to give overload to their children. They listen to their children needs and wants. अनि तिनीहरूले चाहिँ वेस्टर्न प्यारेन्ट्सहरूले हाम्रोतिर के हुने रहेछ त, आफ्ना बच्चा बच्चीहरूले के के खोजिरहेका छन् त होइन, जे जे खोजिरहेका छन् त्यही पुर्याइदिने, तिनीहरूको कुराहरू सुन्ने होइन, त्यो कुरा रहेछ। र तर Chinese parents thinks nothing is fun until is good. Chinese प्यारेन्ट्सहरू यो कुरामा स्ट्रिक्ट छन् कि जबसम्म चाहिँ कुनै पनि कुराहरू राम्रो हुँदैन होइन, अन्टिल is good, जबसम्म ती कुराहरू जबसम्म आफूले गरेका कुनै एक्टिभिटिजहरू दिएका एक्टिभिटिजहरू राम्रो हुँदैनन् तबसम्म त्यसलाई चाहिँ फनको रूपमा लिँदैनन् होइन भन्ने कुरा छ। यो भयो चाइनिज प्यारेन्ट्सको कुरा। यो बुझ्नुभयो नि होइन, सिम्पल वर्डमा लेखिएको छ। Western parents don't like to give overload to their children, they listen to their children needs and wants. Western प्यारेन्ट्सहरूले आफ्ना बच्चा बच्चीहरूलाई ओभरलोड पनि दिँदैनन् अरे होइन, र तिनीहरूले चाहिँ आफ्नो बच्चा बच्चीहरूको वान्ट्स निड्सहरू कुरा चाहना र इच्छा आवश्यकताहरू के के छन् त्यो कुराहरूको बारेमा लिसन गर्छन्। तर चाइनिज प्यारेन्ट्सहरूले चाहिँ यसलाई जबसम्म चाहिँ आफूले दिएका एक्टिभिटिजहरू जे जे कुराहरू छन् ती कुराहरू पालना गर्दैनन् तबसम्म यसलाई चाहिँ फनको रूपमा लिनु हुँदैन भन्ने कुरा छ होइन। Chinese parents thinks nothing is fun until is good. जबसम्म चाहिँ राम्रो रिजल्ट आउटकम हुँदैन तबसम्म यसलाई चाहिँ फनको रूपमा लिँदैनन् भन्ने कुरा चाहिँ चाइनिज प्यारेन्ट्स छ। यो सिम्पल वर्डमा लेखिएको छ, बुझिन्छ है। ल, यो पोइन्ट्स भयो। अब अर्को पोइन्ट्स हेरौँ। अर्को पोइन्टमा के रहेको छ त भन्दाखेरिमा children on their own never want to practice more, it will be hard in the beginning but regular practice build them confidence. र यसमा के भनेको छ त भन्दाखेरिमा कुनै पनि कुराहरू पहिला सुरुमा गर्दाखेरिमा चाहिँ एट the beginning जसलाई पनि अप्ठ्यारो हुन्छ, तर त्यसको रेगुलर प्र्याक्टिस गरिसकेपछि आफ्नो बच्चा बच्चीहरूमा अथवा आफ्नो कन्फिडेन्स बिल्डअप हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर गरेको छ है त। त्यस कारणले गर्दाखेरिमा बच्चा बच्चीहरूलाई के गर्नुपर्छ त, प्र्याक्टिस गराउनुपर्छ भन्ने कुरा यो पोइन्टले भनेको छ। त्यस्तै गरेर अर्को रहेको छ Chinese mothers may leave their job if they see their children are not improving. अब वेस्टर्न प्यारेन्ट्सतिर यस्तो होला त फेरि यो कुरामा हुँदैन नि त होइन, खालि त्यो खेलाउना दिने कुरा अथवा अलिअलि हेरचाह गरे जस्तो कुरामा चाहिँ हो। तर यहाँनिर चाहिँ चाइनिज प्यारेन्ट्सहरूले चाइनिज मदर्सहरूले यस्तोसम्म चाहिँ आफ्नो बच्चा बच्चीहरूप्रति कतिको चाहिँ लगनशील छन् भन्ने कुरा पनि यो पोइन्ट्सले देखाउँछ कि Chinese mothers may leave their job if they see their children are not improving. यदि कुनै पनि कुरा कुनै पनि टास्कमा अथवा कुनै पनि काम अथवा गृह कार्यमा होस् जेसुकै होस् आफ्नो बच्चा बच्चीहरूमा चाहिँ यदि इम्प्रुभ देखिएन भने आफूले खाएको जब पनि के गर्ने रहेछन् त, तिनीहरूले आफूले लिभ गर्न छोड्न सक्ने अवस्था पनि रहेछ भन्ने कुरा यो पोइन्टले देखायो है। ल, त्यस्तै गरेर अर्को पोइन्ट्स हेरौँ। Chinese parents always aware right their children's own desire and preference भनेको छ। चाइनिज प्यारेन्ट्सहरू चाहिँ आफ्नो बच्चा बच्चीहरूको लागि के चाहिन्छ उनीहरूलाई होइन, बच्चा बच्चीहरूको डिजायर के हो भन्ने त्यो कुरामा चाहिँ एकदमै के छन् त, सचेत छन्। त्यस कारणले गर्दाखेरिमा पनि उनीहरू सुपरियर छन् भनेर यी पोइन्ट्स, यो दुईवटा पोइन्ट्सहरूले अझ इम्प्रुभ गरिदिएको छ, प्रुभ गरिदिएको छ होइन। ल, त्यस्तै गरेर अर्को पोइन्ट्स हेरौँ। Chinese parents considers all the things that kids are provide by them, so it is the responsibility to obey their parents भनेको छ। चाइनिज किड्सहरूले के के प्रोभाइड गरेका छन् त प्यारेन्ट्सहरूलाई हो, त्यो सबै कुराहरू चाहिँ प्यारेन्ट्सहरूले विचार गर्छन् अरे। Chinese parents consider all the things that kids are provided by them होइन, के के कुराहरू चाहिँ चाइनिज किड्सहरूले त्यो प्यारेन्ट्सहरूलाई प्रोभाइड गरेका छन् ती सबै कुराहरूको बारेमा कन्सिडर गर्छन्। So it is the responsibility to obey their parents. र यो चाहिँ पालना गर्नुपर्ने कुरा पनि हो अरे, प्यारेन्ट्सको एउटा जिम्मेवारी पनि हो अरे कि बच्चा बच्चीहरूले के कुराहरू प्रोभाइड गरिदिइरहेका छन् त होइन, हो त्यो कुराहरूको पालना गर्नुपर्ने चाहिँ कर्तव्य पनि त्यो प्यारेन्ट्सको हो भनेर चाहिँ चाइनिज प्यारेन्ट्सहरूले त्यसरी विचार गर्छन् भनेर भनेको छ। त्यस्तै गरेर अर्को पोइन्ट हेरौँ। Chinese parents believes that they know what is right for their children and choose things their children can do, but Western gives them freedom. अब चाइनिज प्यारेन्ट्सहरूलाई विश्वास छ कि तिनीहरूले चाइनिज प्यारेन्ट्सहरूले आफ्नो बच्चा बच्चीहरूलाई के सही हो होइन, कसरी हामीले बच्चा बच्चीहरूलाई सही ट्र्याकमा लग्न सक्छौँ र के गर्यो भने गलत हुनसक्छ भन्ने त्यो यावत कुराहरूको बारेमा चाहिँ उनीहरू विश्वास गर्छन्। तर Western gives them freedom, तर वेस्टर्न प्यारेन्ट्सहरूले के गर्छन् अरे त आफ्नो बच्चा बच्चीहरूलाई एकदमै स्वतन्त्र छोडिदिन्छन् भन्ने कुरा छ। हो, यो पोइन्ट्सले पनि अझ के प्रुभ गर्यो त भन्दाखेरिमा चाइनिज प्यारेन्ट्स are superior भन्ने कुरा यो पोइन्ट्सले, यी सबै पोइन्ट्सहरूले यसरी प्रुभ गरे। त्यस कारणले टपिक्सकै नाम के छ त Chinese why Chinese parents, why Chinese mothers are superior भनेको छ नि। हो, त्यो कुराहरू यी पोइन्ट्सहरूमा रिजन आइसक्यो है। ल अब हेरौँ अर्को last point. Western parents don't see weakness at their children when they fail or get low grade in their exam. Western प्यारेन्ट्सहरूले चाहिँ उनीहरूको विकनेस देख्दैनन् अरे, उनीहरूले किन कम मार्क्स ल्यायो होला नि त इक्जामिनेसन्समा भनेर त्यो आफ्नो बच्चा बच्चीहरूको विकनेस देख्दैनन् कि खालि अरूहरूलाई दोष दिन्छन् भन्ने कुरा गर्न खोजेको छ यो पोइन्ट्सले होइन। Western parents don't see weakness at their children when they fail or get low grade in their exam. हेर्नुहोस् है, वेस्टर्न प्यारेन्ट्सहरूले हाम्रोतिर के हुन्छ त भन्दाखेरिमा त्यही हुन्छ नि होइन, यो रियल कुरा हो कि होइन त, हो नि होइन। आफ्नो बच्चा बच्चीहरूले कम मार्क्स ल्याउँदाखेरिमा चाहिँ किन कम मार्क्स ल्यायो भनेर बच्चा बच्चीलाई हेर्नुको साटो गएर अफिसमा हुन्छ कि कहाँ हुन्छ, कुन सरलाई हुन्छ, त्यो थर्काउने कार्यक्रम हुन्छ नि होइन धेरै जस्तोमा हो। तर Chinese parents first scream at their children, पहिला सुरुमा चाहिँ आफ्नो बच्चा बच्चीहरूलाई कराउँछन् गरे होइन, and later they are forced to do 100 of practice text and works they have to do until they get a grade. जबसम्म पहिला सुरुमा उनीहरूले आफ्नो बच्चा बच्चीहरूलाई किन कम मार्क्स ल्यायो भनेर चाहिँ अब अलिअलि हप्काउनु पर्ने हो होइन, कराउँछन् गरे। र त्यसपछि चाहिँ 100 प्र्याक्टिस होइन, आफ्नो टेक्स्ट बुकहरू के के छ त्यो सबै वर्क्सहरू आफ्नो अब विषयवस्तुको बारेमा मजाले अध्ययन गर्न लगाउँछन्। र जबसम्म उनीहरूले चाहिँ 100% प्र्याक्टिस गर्दैनन् र जबसम्म उनीहरूले चाहिँ ए ग्रेड ल्याउँदैनन् तबसम्म उनीहरूलाई चाहिँ तिनीहरूले के गर्छन् त फोर्स गर्छन् भन्ने कुरा चाहिँ यहाँनिर चाइनिज प्यारेन्ट्सको कुरा भयो। तर वेस्टर्न प्यारेन्ट्सहरूले त्यस्तो गर्ने रहेछ नि त, आफ्नो बच्चा बच्चीको विकनेस हो कि होइन भनेर त्यो कुरा निहाल्नुको साटो जस्ट अपोजिट गर्छन्। त्यस कारणले गर्दाखेरिमा पनि Chinese parents, Chinese mothers are superior भन्ने कुरा यो पोइन्ट्सले, यी सबै यावत पोइन्ट्सहरूले प्रुभ गरे। होप तपाईँहरूले यी पोइन्ट्सहरू पनि बुझ्नुभयो होला। र अब हामी फाइनल्ली कन्क्लुजनमा जान्छौँ है त। ल कन्क्लुजनमा हेरौँ है त। चुवाले के, चुवा भनेको त्यो राइटर होइन, Chua concludes that Chinese parents while harass is ultimately more effective in preparing children for success. Chinese parents, चुवाले conclude गर्नुहुन्छ अरे कि चाइनिज प्यारेन्ट्सहरूले चाहिँ त्यो आफ्ना बच्चा बच्चीहरूको सक्सेस गराउनको लागि अलिकति हरास अलिकति नेगेटिभ तरिकाबाट लिया जस्तो छ होइन, त्यो कुरा कन्क्लुड भएको छ। जुन कुरा हामीले पोइन्ट्समा डिस्कस गऱ्यौँ नि त्यो कुरा अलिकति सुरुमा सुन्दा भन्दाखेरिमा अलिकति नेगेटिभ तरिकाबाट अथवा अलिकति बच्चा बच्चीहरूलाई असर पर्ने खालको तरिकाबाट हुनसक्छ, तर त्यो सबै कुरा गरेको के को लागि गरेको रहेछ त, आफ्नो बच्चा बच्चीहरूकै सक्सेसको लागि गरेको रहेछ भन्ने कुरा त्यो कुरा यहाँ राइटरले कन्क्लुड गर्नुभएको छ है त। Chua concludes that Chinese parents while harass is ultimately more effective in preparing children for success, however her perspective is controversial as it raises questions about the balance between discipline and the child emotional well-being. यो जुन चाइनिज मदर्सहरूले आफ्नो बच्चा बच्चीहरूलाई अलिकति फोर्सफुल्ली तरिकाबाट कुनै पनि कामहरू गर्न लगाइरहेका छन् अथवा आफूले चाहिरहेका, आफूले चुज गरेका कुराहरू मात्र प्रोभाइड गरिदिइरहेका छन्, यो चाहिँ अलिकति कन्ट्रोभर्सियल हुनसक्छ। तर अथवा बच्चा बच्चीहरूको इमोसनल वेलबिङको त्यो खालको ब्यालेन्स नभएको हुनसक्छ। तर यो पर्सपेक्टिभ कन्ट्रोभर्सियल भए पनि एट the end उनीहरूले चाहिँ चाइनिज प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चा बच्चीहरूकै आफ्नो बच्चा बच्चीकै राम्रोको लागि त्यो गरेका हुन् भन्ने कुरा चाहिँ यहाँ राइटरले भन्नुभएको छ होइन। ल However, her perspective is controversial. It raises questions about the balance between discipline and a child's emotional well-being. The essay challenges readers to consider the long-term effect of different parents' styles on child growth and happiness भनेको छ। यो कुरा तपाईँले कन्क्लुजन बुझ्नुभयो होला होइन। ल यो कुरा छ। अब अब यति कुराहरू बुझिसकेपछि तपाईँले मेन थिम, मेन पोइन्ट्स र कन्क्लुजन बुझिसकेपछि तपाईँले भन्न सक्नु पऱ्यो कि अब why Chinese mother are superior भनेर तपाईँले भन्न सक्नु पऱ्यो। अब योसँग सम्बन्धित क्वेसन यस्तै खालको एकदम सिम्पल, त्यति गाह्रो पनि नहोला होइन, यो यसै त्यति गाह्रो पनि छैन होइन। ल इक्जामिनेसन्स को प्रिपेरेसन राम्रोसँग गर्ने, यो कुराहरू एकदम सिम्पल छ है त। ल यो इक्जामिनेसन्समा आयो भने यस्तै खालको कुराहरू तपाईँले लेखिदिने, यो यिनै पोइन्ट्सहरू जुन जुन कुराहरू छन् यिनीहरूलाई मिलाएर टक्क क्वेसन्सले जे सोधेको छ त्यसै अनुसार उत्तर दिनु होला है त। Thank you very much.